The cartoons क्र्यूको पृथक नृत्य स्टोरी वाइज भिडियो निर्माण गर्दै गर्दा the cartoons क्र्यूमा धक्का पुग्यो। त्यतिखेर जब सरोज अधिकारी र आसमा विश्वकर्मा मात्रै केही भिडियोहरूमा देखा परे र केही भिडियोहरू दुवैजनाले खेले। मायालु तिमी कता छौ, हेलो, एक कान दुई कान मैदान लगायत केही भिडियोहरूमा सरोज अधिकारी र आसमा विश्वकर्मा देखा परे। त्यस्तै कान्तिपुर टिभीबाट प्रसारण हुने वेब सिरिज युएनआईमा पनि आसमा विश्वकर्मा र सरोज अधिकारी देखा परे। The cartoons क्रूका अन्य मेम्बरहरूमा एक खालको असन्तुष्टि पैदा भयो। वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खानु। यत्र तत्र सर्वत्र the cartoons क्रूका बाँकी मेम्बरहरूको बारेमा चियो चर्चा हुन थाल्यो। The cartoons क्रूका बाँकी मेम्बरले आफू केवल ब्याक डान्सर मात्र सीमित रहेको भन्ने सोचे, आत्मग्लानी गरे, the cartoons crew छोड्ने निर्णय गरे।
नमस्ते सबैजनालाई, हामी चाहिँ कार्टुन्स क्रुको एक्स मेम्बर हौँ। हामीहरूलाई कतिजनाले चिन्नुहुन्छ होला र कतिजनाले चिन्नु हुँदैन होला। र आज हामीले यो भिडियो चाहिँ सरोज र आसमाले जुन भिडियो बनाएको थियो त्यो भिडियोमा चाहिँ हामीलाई धेरै नै नराम्रो भनेको रहेछ होइन। सो सच्चाइ कुराहरू चाहिँ के हो त्यो कुराहरू चाहिँ हामी तपाईँहरूलाई बुझाउन चाहन्छौँ। र
सिधै कुरा गर्नुपर्दा मैले क्रु छोड्नेको रिजन चाहिँ हो, मैले मात्र होइन, हाम्रो ग्रुपले नै फ्युचर डार्क देखेरै हो क्रु छोड्नुको रिजन चाहिँ होइन। आफै सोच्नु, आफ्नै लिडरले होइन, हामीले ब्याकग्राउन्ड डान्सर होइन फिल गर्दा गर्दा पनि लिडरले आफै फिल गराइदिन्थ्यो क्या, ब्याकग्राउन्ड डान्सरसँग तुलना गरिदिन्थ्यो क्या, तिमीहरूलाई 10 देखि 15 हजार दिन्छु मैले एउटा म्युजिक भिडियोको, ब्याकग्राउन्ड डान्सरले 2000 पाउँछ अरे क्या। गर्ने कुरा हो त होइन आफ्नो क्रु मेम्बरहरूलाई।
अब हामीले अब स्टुडियोको इन्कम नि के कति भइरहेछ भनेर पहिला सोधेको नै हौँ होइन, तर उसले कहिले नि अब राम्ररी हामीलाई डिटेल दिँदैन थियो होइन। प्लस अब सोद्धाखेरि अब सिधै अब रिसेप्सनका सोध होइन।
यस्तो क्या हेर, अब रिसेप्सनलाई सोधा भन्छ होइन, रिसेप्सनले त पैसा उठाउने काम गर्छ, पैसा उठाएर अनि पैसा जाने त ऊ भाटामा हो नि त, हामी भाटामा हो त, हामीलाई थाहा हुनुलाई ऊ भाटामा त।
अँ भने।
अब जब उसलाई सोध्नु गयो भने रिसेप्सनलाई सोध भन्छ, रिसेप्सनलाई त त्यही पैसा उठाउने काम हो, पैसा उठाएर उसलाई दिने हो नि त नि। यता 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 गर्नु के कुकुर पुच्छर हामी दायाँ बायाँ गर्नलाई होइन।
अब
दसैँ तिहार जस्तो चाडपर्व ठाउँमा एक रुपियाँ खर्च त दिएन भने कसरी बन्छ हाम्रो फ्युचर?
क्रु छोड्न अगाडि त अब मलाई राखेर मसँग कुरा गरेको थिएन, उनीहरू दुइटा त थिएन, अब मलाई फ्युचरको ग्यारेन्टी एन त्यान भनेर दिन्छु पनि कुरा भएको थियो क्या।
म पनि थिएँ नि,
तर जुन वेमा हुन्छ नि लिडर सरोजले मलाई ट्रिट गर्यो होइन, पछि मेरो बारे ब्याकबाइटिङ धेरै गर्दो रहेछ होइन। उसले नै आफैले चाहिँ अब मलाई एउटा क्र्यू छोडिसकेको टाइपको ट्रिट गर्यो कि। अनि प्लस अब आसमाले चाहिँ अब मलाई एकदमै हुन्छ नि तपाईँलाई क्र्यू नछोड्दा नि अब सिधै अब ग्रुपबाट सेपरेट गरिदिए जस्तो फिल गराइदियो कि। लाइक अब हुन्छ नि अब म उसको अगाडि हुँदा नबोल्ने, आँखा तर्ने होइन, फोटो खिच्दा नि अब एक्सक्लुड गरिदिने होइन। प्लस अब त्यो ग्रुपमा त अब उसको र मेरो रिलेसन त अब 7 वर्षको हो नि त होइन। म्युजिक भिडियो मात्र गर्दिनँ भन्दाखेरि नि अब उसले उसको असली रूप देखायो क्या। अब सरोजले चाहिँ अब एउटा सर्पले जस्तो आफ्नो छाला फेरे फेरे गर्थ्यो कि दिन प्रतिदिनै हुन्छ नि, एक ताल अर्को रूप होइन, अर्को दिन अर्को रूप होइन।
मेरो 1.5 वर्षको कमाइ 50,000 यार।
अब कसरी चाहिँ ट्रस्ट गर्नु के अब हामी त्यो मान्छेलाई चाहिँ के
लाक्पाले त्यही भिडियो ननिकाल्छौँ पैसा दिन्न भनेको थियो नि त, अनि मलाई मेसेज पनि पठाएको छ क्या। अब पछि ऊ सरोज दाले आफै उसलाई अब आफ्नै साथीलाई निकाल्नु खोज्छ भने अब हामी त को हो र, हामीलाई पनि पछि निकालिदिइहाल्छ नि होइन।
आफ्नो बारे केही सोचेर अब आफ्नै बाटो लाग्न लाग्दा नि अब उसले एकदमै नराम्रो कुरा काटिदिने होइन, प्लस अगाडि बढ्न नि नदिने के।
अब एउटालाई एउटा कुरो, एउटालाई एउटा, एउटालाई एउटा, एउटालाई एउटा, 7-8 जिब्रे बोलिदिने, अनि कसरी पत्याउने यार त्यस्तो मान्छेको कुरा यार।
पऱ्यो होइन, माथि आउनु पऱ्यो। सबिनको बारेमा नि हामीलाई अब नराम्रो होइन कुराहरू फैलाइदियो होइन, म्यानिपुलेट गरेपछि त अब त्यही त होइन, सरोजलाई नै वा वा उसले जे भन्यो नि हुन्छ ओके। अब सबिन लिडर थियो, लिडरलाई नै साइड हटाएर अब सरोजको कुरा सुनेर बस्थ्यो क्या हामी नि। हामी नि त्यो बेलामा लास्टै बुद्धु नै थियो क्या फेरि होइन।
हामीलाई चाहिँ अब
हामीले गल्ती गरेको भने चाहिँ त्यही हो होइन, हामीले रङ मान्छेलाई ट्रस्ट गऱ्यौँ होइन, त्यसमा एकदमै गिल्टी फिल हुन्छ होइन।
हजुर हामी चाहिँ के भन्न चाहन्छौँ भने सबिन दाईलाई र कार्टुन्स क्रुलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छौँ क्या। अहिले जुन लेभलमा हामीलाई पुऱ्याइदिनु भयो, जुन बाटो देखाइदिनु भयो होइन, त्यो बाटोसम्म सायद त्यहाँसम्म त पुगेको छैनौँ होइन, तर जुन बाटो हामीलाई अहिले अपनाइदिनु भयो, बनाइदिनु भयो, तर त्यसको लागि चाहिँ एकदम thank you so much होइन। बिचमा त्यही हो, एक दुईजना आउँदो रहेछ घातकहरू,